नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा पुटिन र अमेरिकी प्रतिनिधिबीच भेट, इरानको आक्रमणमा 10 अफगानी मारिए, बेलायतमा बलात्कार तथा यौन दुराचारको अभियोगमा एक नेपालीलाई 25 वर्ष जेल सजाय, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भोलि भारत भ्रमणमा आउँदै, भारतले इजरायलसँग आकाशमा इन्धन भर्ने 6वटा विमान किन्दै, सुडानमा विस्थापितको संख्या बढ्दो, भारतले रुसी तेलको आयात बढाउने, अमेरिकाले 19वटा गैर युरोपेली देशका नागरिकहरूलाई ग्रीन कार्ड र नागरिकताका लागि आवेदनमा रोक लगाएका खबर आज हामीसँग रहेको छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अपरेसन सिन्दूरमा भारतका राफेल सहितका धेरै विमानहरू खसालेको पाकिस्तानको दावी, 19वटा गैर युरोपेली देशका नागरिकहरूलाई ग्रीन कार्ड र नागरिकताका लागि आवेदनमा अमेरिकाको रोक, अमेरिका विश्वकै लागि खतरा बनेको इरानको टिप्पणी। अन्तर्राष्ट्रिय न्यायालयले पक्राउ पुर्जी जारी गरेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भोलि भारत भ्रमणमा आउँदै भारतसँग परमाणु सहितका सम्झौता गर्ने, इजरायलले भारतलाई 6वटा आकाशमा इन्धन भर्ने विमान आपूर्ति गर्ने, तुर्कीको कालो सागर तटमा रुसको झण्डा बोकेको ट्याङ्करमा आक्रमण। पश्चिमी अफगानिस्तानको इरानी सीमामा सुरक्षाकर्मीले गोली चलाउँदा 10 जना अफगान नागरिक मारिए। भयानक आँधीपछिको वर्षासँगैको बाढी पहिरोबाट इन्डोनेसिया, श्रीलङ्का मानवीय सङ्कटमा, राहत र उद्धार कार्यमा पनि कठिनाई। र सुडानका विभिन्न सहरसहित नाइल नदी क्षेत्रमा विस्थापितको संख्या तीव्र बढेको संयुक्त राष्ट्रसङ्घको चेतावनी। अमेरिकी अधिकारी र रुसी राष्ट्रपति पुटिन बीचको छलफल, भारतद्वारा रुसी तेलको आयातमा हालै देखिएको गिरावट लामो समयसम्म नरहने रुसको दावी। वर्ल्ड न्यूजको सुरुमा पुटिन र अमेरिकी प्रतिनिधि बीचको भेट। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राजदूत स्टीभ विटकफले युक्रेन युद्धबारे मंगलबार लामो समय वार्ता गरेका छन्। बैठकमा उपस्थित पुटिनका विदेश नीति सल्लाहकार युरी उशाकोभले वार्ता रचनात्मक भएको बताएका छन्, तर सँगसँगै उनले भनेका छन् अझै धेरै काम गर्न बाँकी छ। उशाकोभले युक्रेनले फिर्ता मागिरहेको भूभागमा कुनै सम्झौता नभएको जानकारी पनि दिए। पुटिन, स्टीभ विटकफ र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ तथा सल्लाहकार जारेड कुशनर बीच रुसमा झण्डै 5 घण्टा वार्ता भएको बीबीसीले उल्लेख गरेको छ। यसअघि पुटिनले युरोपले शान्तिका लागि राखेको माग रुसलाई अस्वीकार्य भएको बताएका थिए। उनले यतिसम्म भनेका थिए, रुस युरोपसँग युद्ध चाहँदैन, तर युरोप लड्न चाहन्छ भने हामी पनि तयार छौँ। बीबीसी रुसका सम्पादक स्टीभ रोजनबर्ग लेख्छन्, पुटिन अझै पनि सम्झौता गर्ने मुडमा देखिँदैनन्, किनकि उनी रुसले युद्धभूमिमा अग्रता कायम राखेको विश्वास गर्छन्। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भनेका छन्, शान्ति सम्झौताको मस्यौदामा रहेका केही मुद्दामा अझै काम गर्न बाँकी छ, तर युद्ध अन्त्य गर्ने मौका अहिले पहिले भन्दा बढी छ। अब पाकिस्तानको खबर। पाकिस्तानी वायुसेना प्रमुख जाहिर अहमद बाबर सिद्धूले मे 6 र 7 को रात पाकिस्तानले राफेल सहित धेरैवटा भारतीय विमान खसालेको दावी गरेका छन्। बीबीसी उर्दूका अनुसार रिसालपुर सहरमा रहेको पीएएफ को असगर खान एकाडेमीमा स्नातक परेडलाई सम्बोधन गर्दै उनले त्यस्तो दावी गरेका हुन्। तर भारतले पाकिस्तानको उक्त दावी निरन्तर अस्वीकार गरिरहेको छ। बरु उसले द्वन्द्वका क्रममा 5 पाकिस्तानी लडाकु विमान र एउटा ठूलो विमान खसालेको दावी गरिरहेको छ। जाहिर अहमद बाबरले भने, जब मे 6 र 7 को राति पाकिस्तानको सार्वभौमिकतालाई चुनौती दिइयो, पाकिस्तानी वायुसेनाले भारतलाई उचित जवाफ दियो र राफेल सहित यसको सबैभन्दा उन्नत लडाकु विमानहरू खसाल्यो। उनले अगाडि भने, राफेल विमानको क्षमता पाकिस्तानी वायुसेना विरुद्ध निष्प्रभावी साबित भयो। संसारले यस्तो सोचेकै थिएन, तर पाकिस्तानी वायुसेनाले गरेर देखाएपछि छक्क पर्यो। पाकिस्तानी वायुसेना प्रमुखले चाहेको भए त्यसबेला भारतलाई अझ बढी क्षति पुर्याउन सक्ने दावी पनि गरेका छन्। तर हाम्रो एकमात्र उद्देश्य सम्मानका साथ शान्ति स्थापना गर्नु थियो, उनले भने। पहलगाम आक्रमणपछि भारतीय सेनाले मे 6 र 7 को राति पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा आतंकवादी अखडा रहेको भन्दै हमला गरेको थियो। यो कारवाहीलाई भारतले अपरेसन सिन्दूर नाम दिएको थियो, तर अमेरिकाको मध्यस्थतामा मे 10 मा युद्धविराम भएपछि भारत पाकिस्तान द्वन्द्व रोकिएको थियो। यद्यपि भारतले भने यसमा कसैको मध्यस्थता रहेको कुरा अस्वीकार गरिरहेको छ। त्यसो त हालै अमेरिकी रिपोर्टले पनि भारतसँगको 4 दिने युद्धमा पाकिस्तानको जित भएको दावी गरेको थियो। अब इरान र अफगान बीचको तनावको खबर। पश्चिमी अफगानिस्तानको फराह प्रान्तको इरानी सीमामा सुरक्षाकर्मीले गोली चलाउँदा 10 जना अफगान नागरिक मारिएका छन्। प्रान्तीय प्रहरी प्रवक्ता मौलवी मोहम्मद नासिम बद्रीले मंगलबार जारी गरेको विज्ञप्ति अनुसार फराह प्रान्तका अफगान बासिन्दाहरू इरानमा प्रवेश गर्ने प्रयास गरिरहेको अवस्थामा इरानी सीमाका खटिएका सुरक्षाकर्मीले गोली चलाएका हुन्। गोली लागेर उनीहरूको घटनास्थलमा मृत्यु भएको उनले उल्लेख गरेका छन्। इरानले यस वर्ष मात्र हजारौं अफगानहरूलाई निष्कासन गर्दै कानून बमोजिमका कागजात बिना देशमा बसोबास गर्ने विदेशी नागरिकलाई देश छाड्न निर्देशन दिएको छ। यसका बावजुद अफगान नागरिक बेरोजगारी र गरिबीबाट बच्न दैनिक आफ्नो मातृभूमि छाडेर इरान लगायत अन्य देशमा जाने गरेका छन्। अल्पविकसित देशहरूको विकासका लागि अन्तर्राष्ट्रिय समुदायबाट निरन्तर सहयोग हुनुपर्नेमा नेपालले जोड दिएको छ। अल्पविकसित राष्ट्रहरूको वैश्विक समन्वय ब्युरोको अध्यक्ष नेपालका तर्फबाट परराष्ट्र सचिव अमृत बहादुर राईले मंगलबार दोहामा आयोजित अल्पविकसित देशहरूको दिगो विकास एवं साझेदारी सम्बन्धी उच्चस्तरीय बैठकमा उक्त कुरामा जोड दिएका हुन्। दोहा स्थित नेपाली राजदूतावासका अनुसार सचिव राईले अल्पविकसित देशहरूको आर्थिक उन्नयनका निम्ति अन्तर्राष्ट्रिय बजारसम्म पहुँच विस्तार, संरचनात्मक अवरोधहरूको अन्त्य तथा अन्तर्राष्ट्रिय समुदायबाट अधिक भन्दा अधिक स्रोत साधनको उपलब्धता निश्चित हुनुपर्नेमा जोड दिए। कृषि, जलविद्युत, पर्यटन, निर्माण, सूचना तथा संचार प्रविधि र मानव संसाधनका क्षेत्र नेपालको आर्थिक रूपान्तरणका अपार सम्भावना भएका क्षेत्र हुन् भन्दै सचिव राईले तिनमा लगानी गर्न अन्तर्राष्ट्रिय समुदाय र नेपालका विकासका साझेदारहरूका साथै संयुक्त राष्ट्रसंघ एवं यसका विशिष्टीकृत संस्थाहरूसँग सहकार्य गर्न नेपाल सरकारले चाहेको बताए। बेलायतमा बलात्कार तथा यौन दुराचारको अभियोगमा एक नेपालीलाई 25 वर्ष जेल सजाय भएको छ। बेलायतको पिटरबरो बस्दै आएका 49 वर्षीय प्रमोद ढकाललाई क्याम्ब्रिज क्राउन कोर्टले 25 वर्षको जेल सजाय मात्र होइन, त्यसपछिका 8 वर्षसम्म समेत लाइसेन्स अर्थात् कडा निगरानीमा राख्ने फैसला सुनाएको हो। ढकाललाई विगत 17 वर्षको अवधिमा भएका यौन दुराचार सम्बन्धी विभिन्न 25वटा अपराधमा अदालतले दोषी ठहर गरेको छ। त्यस क्रममा उनले 13 वर्ष मुनिका बालिकामाथि 5 पटक र 13 वर्ष माथिका बालिकामाथि 2 पटक बलात्कार गरेको जनाइएको छ। उनले 8 वर्ष उमेरकी नाबालिकालाई समेत बलात्कार गरेको ठहर अदालतले गरेको छ। ढकालको बलात्कार र यौन दुराचारमा परेका अधिकांश पीडित पिटरबरो क्षेत्रकै छन् भने एकजनालाई उनले लन्डन पुगेर दुराचार गरेका थिए। स्थानीय समुदायमा एकजना विश्वासिलो सदस्य र एक धार्मिक व्यक्तिको रूपमा समेत बनाएको सहज पहुँचलाई दुरुपयोग गर्दै उनले यौन दुराचार गरेको ठहर अदालतले गरेको छ। पीडित मध्ये धेरै ढकालको निकट पारिवारिक सम्बन्ध रहेका परिवारका सदस्य छन्। उनले एकै परिवारका एकभन्दा बढी सदस्यमाथि पनि यौन दुराचार गरेको खुलेको छ। अन्तर्राष्ट्रिय न्यायालयले पक्राउ पुर्जी जारी गरेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भोलि भारत भ्रमणमा आउँदैछन्। पछिल्लो समय रुसबाट इन्धन खरिद गरेको भन्दै अमेरिकाले समेत ट्यारिफ बढाएपछि भारतसँग चिसिएको सम्बन्धका बीच पुटिनको दिल्ली भ्रमणलाई विश्वभरबाटै चासोका साथ हेरिएको छ। पुटिन 4-5 डिसेम्बरमा भारत भ्रमणमा आउँदैछन्। यस क्रमको मुख्य उद्देश्य दुवै देशबीच रक्षा, आणविक ऊर्जा र आतंकवाद विरुद्धको लडाईँ जस्ता महत्वपूर्ण मुद्दाहरूमा छलफल गर्नु हो। भारतले S-400 missile प्रणालीको थप खरिद र Su-57 fighter jet खरिद गर्ने सम्भाव्यताबारे रुससँग कुरा गर्ने भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। पुटिनको भारत भ्रमणबारे क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले बताएका छन् कि S-400 को बिक्री एजेन्डामा रहेको छ र रुस Su-57 fighter jet उपलब्ध गराउने विषयमा पनि विचार गरिरहेका छन्। यसका साथै आणविक ऊर्जा क्षेत्रमा नयाँ सम्झौता हुन सक्नेछ। पेस्कोभले दिल्लीमा भएका भर्खरका विस्फोटको निन्दा गर्दै आतंकवाद विरुद्ध अन्तर्राष्ट्रिय सहयोगको वकालत गरेका छन्। यस भ्रमणले भारत र रुसबीच रणनीतिक साझेदारीलाई अझ मजबुत बनाउनेछ। रुस भारतसँग पाँचौं पुस्ताको स्टेल्थ फाइटर जेट Su-57 खरिद गर्ने सम्भावनामा पनि छलफल गर्न चाहन्छ। पेस्कोभले Su-57लाई विश्वकै उत्कृष्ट विमान भएको बताएका छन् र भनेका छन्, Su-57 विश्वकै उत्कृष्ट विमान हो। Su-57 एजेन्डामा हुनेछ। यस्तै रुसी राष्ट्रपति पुटिनको भारत भ्रमणका कारण सुरक्षा एजेन्सीहरू उच्च सतर्कतामा छन्। यता इजरायलको अग्रणी रक्षा उत्पादन कम्पनी इजरायल एरोस्पेस इन्डस्ट्रिजले भारतलाई 6वटा आक्रमणमा इन्धन भर्ने विमान आपूर्ति गर्ने बताइएको छ। इजरायल एरोस्पेस इन्डस्ट्रिज र भारत सरकारबीच यसका लागि 8,000 करोड रुपैयाँको सम्झौता भएको छ। सम्झौता अनुसार यस सम्झौतामा भारत सरकारको आवश्यकता अनुसारको यो विशेष परियोजनाका लागि 30% मेक इन इन्डिया सामान प्रयोग गर्ने तयारी भएको जनाएको छ। यद्यपि कम्पनीका कार्यकारी उपाध्यक्ष येहुदा लाहावले यी विमानहरू कहाँ तयार पारिनेछन् भन्ने विषयमा टिप्पणी गर्न अस्वीकार गरेका छन्। लाहावले भारत उसको अर्को ग्राहक हुने बताए। उनले भने, हामी स्थानीय आवश्यकताहरूसँग पूर्ण रूपमा जोडिएका छौं, जसको अर्थ हामी कुनै पनि स्थानीय सामग्री सम्बन्धी दायित्वहरू पूरा गर्न तयार छौं। इन्धन भर्ने उपकरणको सन्दर्भमा यदि कुनै विशेष आवश्यकताहरू छन् भने हामी 100% उनीहरूसँग जोडिएर काम गर्नेछौं। भारतीय रक्षा सूत्रहरूका अनुसार यदि इजरायली कम्पनी इजरायल एयरक्राफ्ट इन्डस्ट्रिजलाई यो ठेक्का मिलेमा यसले 6वटा पुराना बोइङ 767 व्यापारिक विमानहरूलाई संशोधन गरेर तिनीहरूलाई ट्याङ्कर विमानमा रूपान्तरण गर्ने र त्यसपछि भारतीय वायुसेनालाई आपूर्ति गर्ने बताएको छ। इजरायल एयरक्राफ्ट इन्डस्ट्रिज एक प्रतिस्पर्धात्मक बोलपत्रमा एकमात्र विक्रेताको रूपमा देखा परेको र उसले सम्झौतामा समावेश अफसेट मार्फत करिब 30% मेड इन इन्डिया सामग्रीको आवश्यकतामा सहमति जनाएको छ। भारतीय वायुसेनाले पछिल्लो 15 वर्षमा थप 6वटा उडान इन्धन भर्ने विमान खरिद गर्ने धेरै प्रयासहरू गरे पनि विभिन्न कारणले सफल हुन सकेको थिएन। यसले हालै एउटा ट्याङ्कर विमानलाई भाडामा लिएको छ। अब सुडानको खबर। सुडानको दारफुर, कोर्दोफान, उत्तर राज्य र नाइल नदी क्षेत्रमा विस्थापितको संख्या तीव्र बढेको संयुक्त राष्ट्र संघीय मानवीय संयोजन कार्यालय ओचाले जनाएको छ। ओचाका अनुसार अल फासिर क्षेत्रमा बढ्दो असुरक्षा र सशस्त्र लुटपाटका घटनाले सर्वसाधारणको दैनिकी जोखिमपूर्ण बन्दै गएको छ। अक्टोबरको अन्त्यमा तीव्र प्रतिक्रिया बलले शहर नियन्त्रणमा लिएपछि सहायता संस्था अझै पनि भित्र प्रवेश गर्न सकेका छैनन्। अन्तर्राष्ट्रिय आवागमन संगठन आईओएमले एक हप्ता यता मात्र अल फासिर र वरपरका गाउँहरूबाट 1,06,000 भन्दा बढी व्यक्ति विस्थापित भएको बताएको छ। तीमध्ये करिब 80% मानिस शहरको पश्चिम र उत्तरका ग्रामीण क्षेत्रमा अड्किएका छन्। दक्षिण कोर्दोफानको कोर्ताला गाउँबाट शुक्रबार मात्र 1600 भन्दा बढी नागरिक लडाईँका कारण भाग्न बाध्य भएको आईओएमले जनाएको छ। उत्तर दारफुर र कोर्दोफानबाट भइरहेको लगातार विस्थापनले उत्तर राज्य र नाइल नदी क्षेत्रमा पनि खाद्य, पानी, स्वास्थ्य आश्रय र सरसफाई सेवाको आवश्यकता झन बढेको ओचाले उल्लेख गरेको छ। उत्तर राज्यका स्थानीय अधिकारीका अनुसार पछिल्ला केही हप्ता यता 7,000 भन्दा बढी विस्थापित त्यहाँका ग्रामीण क्षेत्र अल दाबाहमा बसिरहेका छन् र दैनिक 300 भन्दा बढी नयाँ आगमन भइरहेको छ। संयुक्त राष्ट्रसंघ तथा साझेदार संस्थाहरूले प्राथमिक उपचार, खाद्य सहायता, सुरक्षित खानेपानी र मनोसामाजिक सहयोग उपलब्ध गराइरहेका छन्। तर आवश्यक रकम अभावका कारण विशेष गरी शौचालय तथा सफाई व्यवस्थामा ठूलो कमी रहेको ओचाले जनाएको छ। ओचाले सबै पक्षलाई नागरिक तथा सहायता कर्मीको सुरक्षा सुनिश्चित गर्दै अवरोधविहीन मानवीय पहुँच दिन आग्रह गरेको छ। अब अमेरिकाको खबर। अमेरिकाले 19वटा गैर युरोपेली देशका नागरिकहरूलाई ग्रीन कार्ड र नागरिकताका लागि आवेदनमा रोक लगाएको छ। Afghanistan, Myanmar, Chad, Congo, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र Yemen, Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएलाका नागरिकहरूलाई ग्रीन कार्ड र नागरिकताका लागि नयाँ आवेदन मंगलबारदेखि रोक लगाएको हो। वाशिङटन डीसीमा अमेरिकी नेसनल गार्डका सुरक्षाकर्मीमाथि गोली प्रहार भएको घटनापछि राष्ट्रपति डोनाल्ड ट्रम्पले ती 19 देशका नागरिकहरूले प्राप्त गरेको ग्रीन कार्ड पुनरावलोकन गर्न निर्देशन दिएका थिए। मंगलबारदेखि भने ती देशका नागरिकहरूले ग्रीन कार्ड र नागरिकताका लागि दिएको आवेदनबारे थप प्रक्रियामा रोक लगाउने र नयाँ आवेदन पनि नलिने निर्णय भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। यी तिनै देशहरू हुन् जसलाई ट्रम्पले अमेरिकाको आन्तरिक सुरक्षामा दखल पुर्याउन सक्ने भनेर गत जुन महिनामै यात्रा प्रतिबन्ध लगाएका थिए। त्योभन्दा अगाडिदेखि नै अमेरिकामै रहेकाहरूले भने ग्रीन कार्ड र अमेरिकी नागरिकताका लागि प्रक्रिया अगाडि बढाएका थिए। साथै यात्रा प्रतिबन्धका बावजुद पनि धेरै आवेदनहरू परेका थिए। ग्रीन कार्ड र नागरिकताका लागि आवेदन दिइसकेकालाई अन्तर्वार्ता लिने काम भइरहेको र धेरै मानिसहरू ग्रीन कार्ड प्राप्त गर्ने अन्तिम चरणमा थिए भनेर रोइटर्सले लेखेको छ। ट्रम्प प्रशासनको यो निर्णयले त्यस्ता व्यक्तिहरू ग्रीन कार्ड प्राप्त गर्ने अवसरबाट वञ्चित भएका छन्। अमेरिकी अध्यागमन कार्यालयले ग्रीन कार्डका प्राप्त गर्न लागेका व्यक्तिहरूमाथि आवश्यक परे पुनः अन्तर्वार्ता लिन सकिने बताएको छ। त्यसका लागि अहिले प्रक्रियामा अगाडि बढेका व्यक्तिका आवेदनहरू पनि होल्डमा राखिएका छन्। उनीहरूको कागजात पुनः परीक्षण र फेरि अन्तर्वार्ता भएपछि मात्रै ग्रीन कार्डका लागि विचार गरिने बताइएको छ। नयाँ नीतिले हजारौं आप्रवासीको भविष्य अन्यलमा पारेको छ भने मानवाधिकार समूहहरूले यसलाई भेदभावपूर्ण र कानूनी चुनौतीको विषय बन्न सक्ने कदमका रूपमा लिएका छन् भनेर रोइटर्सले लेखेको छ। अर्कातर्फ अमेरिकी गृहमन्त्री क्रिस्टिन नोएमले ट्रम्प प्रशासनलाई यात्रा प्रतिबन्ध सूची 19 देशबाट बढाएर करिब 30 देखि 32 देशसम्म विस्तार गर्न सिफारिस गरेकी छन्। यात्रा प्रतिबन्ध सूचीमा पर्ने देशका नागरिकहरूलाई अमेरिका प्रवेशमा कडा अवरोध लाग्छ, तर कुन कुन देश थपिने भन्ने बारे अहिले स्पष्ट नभएको सीएनएनले जनाएको छ। स्रोतका अनुसार यो कदम वाशिङटन डीसीमा भएको गोलीकाण्डपछि चालिएको हो। उता इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले संयुक्त राज्य अमेरिका अन्य देशहरूप्रतिको हालसालैको व्यवहारका कारण अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाको लागि सबैभन्दा ठूलो खतरा बनेको बताएका छन्। इरानी राजधानी तेहरानमा साप्ताहिक पत्रकार सम्मेलनमा बोल्दै बगाईले भेनेजुएला जस्ता देशहरू विरुद्ध ट्रम्प प्रशासनको शत्रुतापूर्ण कार्यहरू र पश्चिम एसियामा इजरायलको सञ्चालनलाई समर्थन गरेको आलोचना गरे। विश्वका सबै भागहरूमा संयुक्त राज्य अमेरिकाबाट धम्की देखिरहेको उनको भनाइ छ। पश्चिमी गोलार्धमा भेनेजुएला, क्युबा, निकारागुवा र ब्राजिल र मेक्सिको विरुद्ध पनि धम्की अमेरिकी अधिकारीहरूले बारम्बार दोहोर्याइरहेको उनले बताएका छन्। यता भारतद्वारा रुसी तेलको आयातमा हालै देखिएको गिरावट लामो समयसम्म नरहने रुसले दावी गरेको छ। यस सम्बन्धमा मस्कोले नयाँ दिल्लीलाई आपूर्ति बढाउने योजना बनाइरहेको बताएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले मंगलबार भारतीय पत्रकारहरूसँग कुरा गर्दै रुस ऊर्जा क्षेत्रमा भारतको महत्वपूर्ण साझेदार बनिरहने बताए। राष्ट्रपति भ्लादिमिर पुटिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिखर वार्ताका लागि भारत आउन लागेको समयमा यो भनाई आएको हो। पश्चिमी प्रतिबन्धहरूको दबावका कारण भारतले रुसी कच्चा तेलको खरिद घटाएको छ। अमेरिकाले हालै रुसका ठूला तेल कम्पनीहरू रोजनेफ्ट र लुकायल प्रतिबन्ध लगाएपछि भारतीय रिफाइनरहरू मंगलौर रिफाइनरी, हिन्दुस्तान पेट्रोलियम र HPCL Mittal एनर्जीले रुसी तेल किन्न बन्द गरेका छन्। यसै महिना भारतको रुसी तेल आयात 3 वर्षको सबैभन्दा तल्लो स्तरमा पुग्ने सम्भावना छ। यद्यपि इन्डियन आयलले गैर प्रतिबन्धित संस्थाहरूबाट रुसी तेल किन्नका लागि अर्डर दिएको र भारत पेट्रोलियम वार्ताको अन्तिम चरणमा रहेको बताइएको छ। रुसी पक्षधर नायरा एनर्जीले पूर्ण रूपमा रुसी तेल प्रशोधन गरिरहेको छ, जबकि रिलायन्स इन्डस्ट्रिजले आफूले केवल पूर्व प्रतिबद्धता अनुसार कार्गो मात्र प्रशोधन गर्ने बताएको समाचार संस्था डनले बताएको छ। अब प्राकृतिक विपदको खबर। इन्डोनेसिया, श्रीलंकाका सरकार र राहत समूहहरूले मंगलबार बाढी पीडितलाई सहायता पुर्याउन तीव्र प्रयास गरेका छन्। चार देशमा बाढीका कारण हालसम्म 1200 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। अमेरिकी मौसम विश्लेषण अनुसार यस क्षेत्रमा नोभेम्बर महिनामा सन् 2012 पछि सबैभन्दा बढी वर्षा भएको हो। हाल बाढीको पानी धेरै भागमा घटिसकेको भए पनि बाढी पीडितहरू शरणस्थलमा बसिरहेका छन् र खानेपानी र भोजनको अभाव भोगिरहेका छन्। इन्डोनेसियाको आचे क्षेत्र सबैभन्दा प्रभावित क्षेत्रमध्ये एक हो। यहाँका बासिन्दाले बताए अनुसार सक्ने सबैजनाले आवश्यक सामान भण्डारण गर्न थालेका छन्। भारी मागका कारण मूल्यमा पनि वृद्धि भएको छ। सोमबार इन्डोनेसियाले आचे, उत्तर सुमात्रा र पश्चिम सुमात्रामा 34,000 टन चामल र 6.8 लाख लिटर खाने तेल पठाइरहेको जनाएको छ। कृषि मन्त्री एन्डी अमरान सुलाइमानले भने ढिलाइ हुन सक्दैन। प्रत्यक्ष प्रभावित नभएका क्षेत्रहरूमा पनि यातायात अवरुद्ध भएकाले खाद्य अभाव देखिएको छ। मंगलबारसम्म सुमात्रामा मृतकको संख्या 712 पुगेको छ, तर अझै 500 जना हराइरहेका छन्। विपद निकायका अनुसार 12 लाख मानिस घरविहीन भएका छन्। यसै बेला दक्षिण थाइल्याण्डमा कम्तीमा 176 जनाको मृत्यु भएको छ भने मलेसियामा 2 जना मारिएका छन्। श्रीलंकामा भारी वर्षाका कारण कम्तीमा 410 जनाको मृत्यु भएको छ, अझै 336 हराइरहेका छन्। राष्ट्रपति अनुरा कुमार दिशनायकेले यसलाई हाम्रो इतिहासकै चुनौतीपूर्ण प्राकृतिक विपद भनेका छन् र आपतकालीन घोषणा गरेका छन्। श्रीलंकाको वायुसेना भारत र पाकिस्तानका सहयोगी सहित बाढी पीडितलाई उद्धार गर्दै खाना र अन्य सामग्री वितरण गरिरहेको छ। राजधानी कोलम्बोमा बाढीको पानी घट्दै गएको छ। डिनुषा सञ्जायले भने हरेक वर्ष साना बाढी अनुभव गर्छौं, तर यो केही फरक छ। देशभर वर्षा घटेको भए पनि मध्य क्षेत्रमा पहिरोको चेतावनी जारी छ। अब अस्ट्रेलियाको खबर। अस्ट्रेलियाली सहयोग अनुसन्धानकर्ता, सरकारी निकाय तथा सर्वसाधारणलाई कृत्रिम बुद्धिमत्ता एआई सुरक्षित र लाभदायक रूपमा प्रयोग गर्न मार्गदर्शन प्रदान गर्ने उद्देश्यले राष्ट्रिय कृत्रिम बुद्धिमत्ता योजना सार्वजनिक गरेको छ। यस योजना अनुसार सरकारले कृत्रिम बुद्धिमत्ताको प्रभावमा पर्ने कामदारलाई पुनः सिप विकासका अवसर उपलब्ध गराउने, तथ्य केन्द्रमा लगानी बढाउने र प्रविधिबाट प्राप्त हुने उत्पादकत्वका फाइदाहरू अर्थतन्त्रका सबै क्षेत्रमा समान रूपमा वितरण गर्ने बताएको छ। उद्योग, नवप्रवर्तन तथा विज्ञान मन्त्री टिम एयर्सले नैसर्गिक रूपमा तीव्र गतिमा विकसित हुँदै गएको कृत्रिम बुद्धिमत्ता प्रविधिका बीचमा अस्ट्रेलियाली जनताको सुरक्षालाई सबैभन्दा ठूलो प्राथमिकता दिन यो योजना तयार गरिएको बताए। उनका अनुसार सन् 2026 देखि सरकारद्वारा स्थापित गरिन लागिरहेको कृत्रिम बुद्धिमत्ता सुरक्षा संस्थानले नयाँ प्रविधिगत क्षमताको मूल्याङ्कन गर्ने र जोखिम देखा परेमा समयमै आवश्यक कदम चाल्न सहयोग पुर्याउनेछ। योजनामा अस्ट्रेलियाको हित अनुरूप कृत्रिम बुद्धिमत्ताको विकास स्थानीय स्तरमै हुनुपर्ने र राष्ट्रिय प्राथमिकतासँग मेल खाने गरी अगाडि बढाइनुपर्ने उल्लेख गरिएको छ। योजनाले दशकको अन्त्यसम्म तथ्य केन्द्रहरूले अस्ट्रेलियाको कुल विद्युत मागको करिब 6% हिस्सा लिन सक्ने अनुमान गरेको छ, जुन 2024मा 2% थियो। अब रुसी ट्याङ्करमा आक्रमणको खबर। तुर्कीको कालो सागर तटमा रुसको झण्डा बोकेको ट्याङ्करमा आक्रमण भएको छ, तर सबै चालक दलका सदस्यहरू सुरक्षित रहेको बताइएको छ। देशको समुद्री मामिला महानिर्देशनालयले रुसबाट जर्जियामा सूर्यमुखी तेल बोकेको मिडभोल्गा 2 ट्याङ्कर तुर्कीको तटबाट 80 समुद्री माइल टाढा आक्रमणमा परेको बताएको छ। सबै 13 चालक दलका सदस्यहरू सकुशल छन्। जहाजले सहयोगको अनुरोध नगरी उत्तर पश्चिमी तुर्कीको सिनोपतर्फ आफ्नो यात्रा जारी राखेको बताइएको छ। सोमबार अंकारामा भएको मन्त्री परिषद बैठकपछि तुर्कीका राष्ट्रपति रेसेप तयप एर्दोगानले तुर्कीको विशेष आर्थिक क्षेत्रमा व्यावसायिक जहाजहरूलाई लक्षित गर्नुले रुस युक्रेन द्वन्द्वको चिन्ताजनक वृद्धि भएको बताए। अंकाराले आफ्नो पानीमा नेभिगेसन सुरक्षालाई खतरामा पार्ने कार्यहरू विरुद्ध सबै सम्बन्धित पक्षहरूलाई चेतावनी दिएकोमा जोड दिएका छन्। अन्त्यमा लाओसको खबर। लाओसले मंगलबार लाओ जनवादी गणतन्त्रको स्थापनाको 50औं वार्षिकोत्सव मनाएको छ। 50औं वार्षिकोत्सव समारोह भव्य परेडबाट सुरु भएको थियो, जसमा देशभरका बासिन्दाहरू उत्सवमा सामेल भएका थिए। ऐतिहासिक कोसेढुङ्गाको रूपमा मनाइने एक व्यापक सम्बोधनमा लाओ जनवादी क्रान्तिकारी पार्टी केन्द्रीय समितिका महासचिव र लाओ राष्ट्रपति थोङ्गलुन सिसौलिथले राष्ट्रको यात्राको बारेमा चर्चा गरे। उनले समाजवादी आदर्शप्रति अटल प्रतिबद्धता, सबै लाओ जातीय समूहहरूको महान राष्ट्रिय एकता र जनताको लोकतान्त्रिक शासनको निरन्तर सुदृढीकरणमा जोड दिएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।